यो नेपाली काङ्ग्रेसको प्रदेश 2 को चाहिँ महाधिवेशन हुँदैछ। यसमा चाहिँ प्रत्याशित उम्मेदवार सभापतिको लागि, प्रदेश अध्यक्षको लागि कृष्ण यादव हुनुहुन्छ। तपाईँको उम्मेदवारी किन र के को लागि र चुनावमा जाँदै हुनुहुन्छ हैन, के भन्न चाहनुहुन्छ?
मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसलाई प्रदेश नम्बर 2 मा नम्बर 1 बनाउनको लागि मेरो उम्मेदवारी हुन्छ। र यो जति पनि नेपाली काङ्ग्रेसमा एउटा के अरे सम्मान, इज्जत र के भन्छ जिम्मेवारी नपाएका साथीहरू अहिले पार्टी विहीन भएका छन्, सब साथीहरूलाई समेट्ने म प्रयास गर्छु। र यो नेपाली काङ्ग्रेसमा युवालाई जिम्मेवारी दिएर युवालाई के भन्छ एउटा युवामय नेपाली काङ्ग्रेस बनाउन, बुजुर्ग हामीलाई के अरे बुजुर्गलाई नीति निर्मातामा, युवालाई के अरे कारिन्दाको रूपमा काम गर्ने, दौड्ने, के अरे सङ्गठन गर्ने त्यस्ता साथीहरूलाई हामी जिम्मेवारी दिने हामी प्रयास गर्छौँ। हाम्रो त्यो योजना छ, त्यो योजना तहत हामी ल्याउँछौँ। र यो जस्तै अब आउने चुनाव भयो, स्थानीय निकायको चुनाव, स्थानीय निकायको चुनावमा पनि सब साथीहरूलाई परिचालन गरेर, नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई परिचालन गरेर के अरे निर्वाचनमा पनि हामी पहिलो प्रदेश नम्बर 2 मा पहिलो नेपाली काङ्ग्रेसको के अरे स्थानीय निकायमा पनि पहिलो बनाउने गर्छौँ। र यो प्रदेशको निर्वाचनमा पनि यहाँ आउने सरकार अब नेपाली काङ्ग्रेसको हुन्छ, त्यो अनुसारले हामी होमवर्क गर्छौँ र त्यो हिसाबले हामी परिणाम दिने प्रयास गर्छौँ। र सङ्घमा पनि, सङ्घीय निर्वाचनमा पनि नेपाली काङ्ग्रेसको धेरैभन्दा धेरै बहुमत होस् भन्ने प्रदेश नम्बर 2 मा हामी त्यसमा अगाडि बढ्छौँ।
अहिले जसरी तपाईँहरू चुनावमा गइरहनु भएको छ नि, यसले चाहिँ गुट उपगुट त काङ्ग्रेसमा पहिलादेखि छँदैछ, फेरि चाहिँ झन् तिक्ता पैदा गर्छ। अनि जसरी तपाईँले दाबी गरिरहनु भएको छ नि, प्रदेश नम्बर 2 मै उत्कृष्ट पार्टी या ठुलो पार्टी बनाउने हैन, जितको हिसाबले पनि यो के सम्भव छ? यसलाई कसरी चिर्न सक्नुहुन्छ फेरि?
एउटा सिंहजी के तपाईँ बुझ्नुहोस्, यो नेपाली काङ्ग्रेसको आन्तरिक महाधिवेशनमा हाम्रो आन्तरिक प्रतिस्पर्धा हुन्छ, न यसमा कसैको जित हुन्छ न कसैको हार हुन्छ। नेपाली काङ्ग्रेसमा अब साथीहरूकै बिचमा म जिम्मेवारी बोक्न तयार छु, उहाँ अर्को साथीले भन्नुहुन्छ म जिम्मेवारी बोक्न तयार छु, त्यो साथीहरूले डिसिजन गर्ने हो कि ल यसपालि तपाईँ नै जिम्मेवारी बोक्नुहोस्, तपाईँ गरेर देखाउनुहोस् र अर्को साथीले तपाईँले सहयोग गर्छ र इमान्दारीपूर्वक सब साथीहरू मिलेर अगाडि बढ्नुहोस् भन्नु, त्यो भावनाले यो आन्तरिक प्रतिस्पर्धा हुन्छ। यो कुनै पक्ष विपक्षको चुनाव होइन, एउटाले जित्यो एउटाले हार्यो त्यो कुरै होइन, त्यो कसैले सोच्यो भने त्यो बेकारको कुरो हो। फेरि अर्कोपल्ट अर्को साथीको पनि जिम्मेवारी आउँछ, अब जो साथीको जिम्मेवारी आउँछ त्यसमा हामी पनि इमान्दारीपूर्वक त्यस्ता साथीलाई सहयोग गर्नुपर्छ, हाम्रो धर्म पनि हो। त्यो मैले त्यो हिसाबले लिएको छु। त त्यसमा मलाई लाग्छ यो तिक्तता बढ्दैन, किनभने काम फेरि उहाँहरू साथीले समेटेर नै गर्नु छ नि। भोलि स्थानीय निकायका चुनावमा जानु छ, त्यो साथीकै आवश्यकता छ। भोलि प्रदेशका चुनाव छ, उहाँ साथीकै आवश्यकता छ। सङ्घमा पनि यिनी साथीहरूले लिएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा मलाई लाग्छ त्यो तिक्तता हुँदैन र म व्यक्तिगत रूपले पनि धेरैभन्दा धेरै प्रयास गर्छु तिक्तता न्यून गर्नको लागि।
तपाईँ चुनावमा गइरहँदाखेरि एउटा त सभापति शेरबहादुर देउवाकै तपाईँ एउटा चाहिँ अहिले उम्मेदवार पनि हो भनेर पुरै यहाँ देखिरहेछ। अन्य कुन कुन पक्षले तपाईँलाई सहयोग गर्दैछ? जितको आधार त त्यस्तै हो, महाधिवेशन प्रतिनिधि 1900 छ, यसमा तपाईँको कति दाबी आउँदैछ?
अब जितको आधार भन्दाखेरि अब एउटा कुरो छ, यो गोप्य मतदान हो।
हजुर।
अब शेरबहादुर दाईको त ओपनै छ, उहाँकै प्यानलबाट म उम्मेदवारी दिँदैछु। अर्को के भन्छ प्रकाशमान दाई पनि, प्रकाशमान सिंहको पनि उहाँको पनि आशीर्वाद रहन्छ। त्यसपछि मेरो अपेक्षा छ, मेरो आदरणीय दाई बिमलेन निधि पनि मेरो नेता हो, आदरणीय दाई हो। मैले उहाँको छत्रछायामा धेरै काम गरेको छु, उहाँसँग धेरै सिकेको छु, अझ पनि धेरै सिक्न बाँकी छ। उहाँको पनि मेरो प्रति माया स्नेह ममता त रहन्छ, मैले आशा राखेकै छु। अर्को कुरा उता शेखर दाईको टिमबाट पनि अब धेरै शुभचिन्तक साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूले पनि मलाई फोन गरेर होइन तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले हामी सहयोग गर्छु भनेर भनिरहेछन्। मलाई विश्वास छ उताबाट पनि साथीहरूले मलाई सहयोग गर्नुहुन्छ। अब आधार आशा त यही हो नि, मतदान भनेको गोप्य नै हुन्छ, देखाएर हुँदैन, तर आधार हामीलाई जुन छ त्यो तपाईँको अगाडि मैले राखेँ।
जिल्लागतमा हुन्छ नि तपाईँको उपस्थिति यस्तो छ मजबुती, किनभने त्यो अहिले सभापतिकै एउटा चाहिँ के हुन्छ भने माध्यमबाट तपाईँ आइरहनु भएको छ भने तपाईँको जित सभापतिको जित पनि हुन्छ, मतलब केन्द्रसँग जोडिएको छ नि त।
हो हजुर हजुर।
र यसमा चाहिँ अहिले फेरि विगतमा निधिजीले पनि सभापतिलाई सभापतिकै रूपमा दोस्रो पल्टमा सहयोग गर्नुभएको छ। यसले गर्दा रामसरोजजीको यहाँ चाहिँ फेरि उहाँ उम्मेदवार हो रामसरोजजी, त्यसमा निधिजीको सपोर्ट हुन्छ भन्ने त लाग्दैन।
होइन, अब त्यो अब मैले त आग्रह गर्ने हो, अपेक्षा राख्ने हो। मेरो उहाँ राजनीति के अरे गुरु पनि हो, नेता पनि हो, अपेक्षा राख्नु त स्वाभाविक हो नि। म एमाले माओवादी होइन नि, म पनि त उहाँकै शिष्य हो, कार्यकर्ता हो। रामसरोज दाजुले जति राख्न सक्नुहुन्छ त्योभन्दा त मेरो पनि कम अधिकार छैन नि। मैले रामसरोज दाजु उहाँले सहयोग गर्नुभयो होला, मैले पनि त उहाँभन्दा कम गरेको छैन होला। त्यसले गर्दा मेरो पनि त उहाँप्रति छ नि, अधिकार छ। अब किनभने अब रामसरोज दाजुकै कुरा गर्दाखेरि उहाँ त संसदीय दलको नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। उहाँले मेरो उहाँले आग्रह पनि छ, दाजु तपाईँ सरकार चलाउनुहोस्, हामीलाई दिनुहोस्, हामी खट्छौँ, युवा छौँ, हामीसँग दौड्ने अहिले क्षमता छ, अलिकति इनर्जी पनि छ, हामी त्यसमा युटिलाइज गर्छौँ, हामी पार्टी चलाउँछौँ, तपाईँ सरकार चलाउनुहोस्। त्यो मेरो पनि आग्रह हो। म उहाँसँग पटक पटक पनि भनिरहेको छु। अब किनभने अब तपाईँ के अरे सांसद पनि हुने, संसद दलको नेता पनि हुने, मन्त्री पनि हुने, पार्टी पनि तपाईँको जिम्मा, अरू साथीहरूलाई पनि अब खै त अरू साथीहरूलाई पनि त जिम्मा दिनु पर्यो नि। अरू साथीहरू त जिम्मेवारी विहीन बसेर भयो भने सङ्गठन कसरी हुन्छ? सबले बुझ्नु पर्यो नेपाली काङ्ग्रेस मेरो हो, हाम्रो हो, मैले पनि जिम्मेवारी पाएको छु, म पनि जिम्मेवार छु। त्यो हिसाबले मैले उहाँले पनि भनेको हो। उहाँले पनि अब के बुझ्नुभयो होला, अब मलाई लाग्छ उहाँ आफ्नो लागि राम्रै बुझ्नुभयो होला, तर पार्टीको लागि त्यो अलिकति त्यो गऱ्यो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार।
अब जस्तो अहिले चाहिँ बालकृष्णजीको गृहमन्त्री हुनुहुन्छ होइन, उहाँ चाहिँ आइसक्नु भएको छ जनकपुर, यो महाधिवेशनकै लागि होला। उहाँको यहाँ चाहिँ उपस्थिति के को लागि होला, या तपाईँहरूलाई सहयोगको लागि हो कि सर्वसम्मतिको लागि?
अब बालकृष्ण भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो। गृहमन्त्री अहिले हाम्रो पार्टीको महाधिवेशनमा गृहमन्त्री आफ्नो ठाउँमा राखिदिनुहोस्, त्यसले इफेक्ट पार्दैन यसमा। उहाँ हाम्रो केन्द्रीय सदस्य हो, हाम्रो नेता हो, उहाँ आउनु भएको छ यहाँ। अब के भन्छ नेपाली काङ्ग्रेसमा एक त उहाँ सिधा कुरो हो, शेरबहादुर दाईको टिमबाट नै हो, हामी पनि उहाँको टिमबाट यहाँ चुनावको फेस गर्न गइरहेको छु। त मेरो विचारमा उहाँ हामीलाई नै सहयोग गर्नुहुन्छ र सकभर यदि वातावरण बन्यो भने रामसरोज दाजुलाई भन्न सक्नुहुन्छ कि रामसरोजजी तपाईँ छोडिदिनुहोस्, किनभने तपाईँ एउटा जिम्मेवारीमा बसिसक्नु भएको छ, बसिराख्नु भएको छ, अर्को जिम्मेवारी पनि अर्को साथीलाई दिनुहोस् भनेर सायद त्यो भन्न सक्नुहुन्छ जस्तो लाग्छ। तर त्यो कतिको सम्भव छ छैन त्यो त अब मैले भन्न सकिँदैन।
मतलब अब चुनाव प्रचार प्रसारमा एकदमै लागिसक्नु भएको छ तपाईँहरू।
चुनाव प्रचार प्रसारमा त लाग्नै पर्यो नि।
ल हस्, धन्यवाद।
धन्यवाद।